नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Film मैदानको फाइट सिन छायाङ्कन भइरहेको थियो। अभिनेता राजेश हमाल हातमा तलवार बोकेर गुण्डालाई प्रहार गर्न तमतयार थिए। तर अकस्मात त्यो तलवार भिडबाट फुत्कियो र क्यामेराम्यानको अनुहारमा गएर लाग्यो। उनका चारवटा दाँत पुरै भाँचिए, ओठ पनि काटियो। हमाल हेरेको हेरै भए।
फिल्म जाउँ हिँड पोखराको सुटिङमा अभिनेत्री रेखा थापाले अभिनेता जीवन लुइटेललाई गुण्डाहरूबाट जोगाएर भगाउनु पर्ने दृश्य थियो। हाम फाल्ने बेलामा मिसप्लेस भएर उनी राखिएको फर्मभन्दा बाहिर लडिन्। पर्दामा जीवनलाई बचाउनु पर्ने थियो, यथार्थमा आफै घाइते भइन्। खुट्टाको लिगामेन्टमा असर पर्यो। उनी बेडमै थलिएपछि 15 दिन सुटिङ रोकियो।
फिल्म सन्तानका लागि अभिनेता निखिल उप्रेती बाइक उडाउँदै थिए, उडाए पनि, तर उडाउने क्रममा उनको दाहिने हातको ठुलो औँलै भाँचियो। त्यो स्टन्टमा दर्शक रमाए, तर उनको त्यो हातको औँला अझै बाङ्गो छ। फिल्ममा फाइट र स्टन्टका दृश्य देख्दा दर्शक उत्तेजित हुन्छन्, जिउमा काँडा उमार्छन्, भरपूर मनोरञ्जन पनि लिन्छन्। हिरोले गुण्डालाई पिट्दा उनीहरू खुसी हुन्छन्, ताली पिट्छन्। बाइक उडाउँदा अथवा सात तलाबाट हाम फाल्दा उनीहरू उत्तेजनामा बेसरी चिच्याउँछन्, सिट्टी बजाउँछन्। तर त्यस्ता दृश्यका लागि हिरो, हिरोइन, स्टन्टम्यान र फाइटरले ज्यानको बाजी लगाएको भने देखिँदैन। सुरक्षा उपाय कमजोर हुने हुँदा सुटिङमा दुर्घटनामा नपरेका कलाकार भेट्न मुस्किल छ। खोज्दै जाने हो भने फिल्म सुटिङका क्रममा भएका दुर्घटना र कलाकारले भोगेको पीडाको सूची लामै छ। लात लाग्ने, मुक्का लाग्ने घटना त कति भोगियो भोगियो। अभिनेता राजेश हमाल भन्छन्, फाइटरहरू नयाँ नयाँ हुन्थे, जोसमा आएर हान्थे, शरीरमा लागिहाल्थ्यो। राउन्ड किक हानेर मलाई दिउँसै तारा देखाइदिएका घटना त थुप्रै छन्। सुटिङमा कमजोर सुरक्षा उपायका कारण पनि नेपालमा दुर्घटना जोखिम बढी हुने गरेको लामो समयदेखि फिल्म निर्देशनमा सक्रिय निर्देशक ऋषि लामिछाने बताउँछन्। हामी अझै कार्टुनकै भरमा फाइट खेलाउँछौँ। उनी भन्छन्, सिनेमा सस्तोमा कसरी बनाउने भन्नेतिर बढी ध्यान गएकाले यस्तो भएको हो, तर यो गम्भीर कुरा हो, मान्छेको जिन्दगीसँग जोडिने कुरा हो। त्यसैले बलियो सुरक्षा उपाय अपनाउनलाई निर्माताले सम्झौता गर्नु हुँदैन।
सुटिङका दुर्घटना। अधिकांश कलाकारले फिल्म सुटिङका क्रममा कुनै न कुनै दुर्घटना भोगेकै छन्। केहीको दुर्घटना अनुभव यस्तो छ।
निखिल उप्रेती। अभिनेता निखिल उप्रेती दर्शकमाझ एक्सन हिरोको बलियो पहिचान बनाएका अभिनेता हुन्। नेपाली फिल्ममा सात तलाबाट हाम फाल्नेदेखि हेलिकप्टर स्टन्टसम्मको सुरुवात उनले गरेका हुन्। मलाई चुनौती सामना गर्न मनपर्छ, उनी भन्छन्, त्यसैले म स्टन्ट गर्न डराउँदिनँ। सुटिङका क्रममा त्यस्ता सामान्य चोटपटक त कति लागे लागे। रोचक कुरा के छ भने उनले पिन्जडा फिल्ममा सात तलाबाट हाम फाल्दा केही भएन। हेलिकप्टरबाट पनि सकुशल जम्प गरे। तर 12 वर्ष अघि फिल्म भाग्य विधातामा सामान्य जम्प गर्दा उनको देब्रे खुट्टा भाँचियो। त्यत्रो ठुल्ठुलो हाम फाल्दा केही भएन, तर सानो जम्पमा दुर्घटना भयो। त्यति बेला खुट्टा भाँचिएपछि डाक्टरले कम्तीमा 1 महिना रेस्ट गर्नु भने, तर निर्माताको आग्रहले 10 दिनमै सुटिङ थाल्नु पर्यो। यही हाम्रो विडम्बना हो, उप्रेतीले सुनाए। आफ्नै फिल्म भैरवको सुटिङमा पनि फाइट सिन खिच्दा असन्तुलनका कारण दाहिने खुट्टा भाँचिएको उनले बताए। अभिनेता उप्रेतीले मायाको जाल फिल्ममा मुगलिनको पुलको लट्ठामा हिँड्दा दर्शकले पनि हेर्न नसकेर आँखा चिम्लेका थिए। तर मैले त्यो 9 चोटिको रिटेकमा फाइनल गरेको दृश्य थियो। उनले सम्झिए, सुरक्षा उपाय केही पनि प्रयोग गरेको थिइनँ। झरेको भए सिधै मुगलिनको खोलामा झरिन्थ्यो। सात तलाबाट हाम फाल्नु र हेलिकप्टरबाट जम्प गर्नु पनि एक किसिमको मूर्खता नै थियो। यी सबै काम मैले ज्यान जोखिममा राखेर गरेको हुँ।
रजनी केसी अभिनेत्री। 1.5 वर्ष अघि चर्खा फिल्मको सुटिङमा अभिनेत्री रजनी केसीले त्यस्तै नमिठोको दुर्घटना बेहोरिन्। कानमा इन्फेक्सन भएर उनले 1 महिना आराम नै गर्नु पर्यो।
गीतको सुटिङ भइरहेको थियो। रजनीले घटनाक्रम सुनाए। हिरोले मलाई स्विमिङ पुलमा फाल्नुपर्ने सिन थियो। ब्यालेन्स नमिलेर सिधै पुलभित्र परे अनि कानमा पानी छिरेर इन्फेक्सन भयो। कानले दुःख दिएर एक महिना जति मैले साह्रो खानेकुरा खान मिलेन, तरल पदार्थ मात्रै खानु पर्यो।
झरना थापा अभिनेत्री। अभिनेत्री झरना थापाले सुटिङका क्रममा बेहोरेको दुर्घटनाको सूची लामै छ। नेपाली फिल्ममा फाइटर हिरोइनका रूपमा उनको पनि नाम आउँछ। भारतमा मुगलान भन्ने फिल्मको सुटिङका बेला दौडिने क्रममा उनको दाहिने कुर्कुच्चामाथिको हड्डीमा गम्भीर चोट लागेको रहेछ। त्यतिबेला मलाई डाक्टरले कम्तीमा 15 दिन रेस्ट गर्नुपर्छ भनेका थिए, उनले सम्झिन्। तर विदेशमा भएकाले चाँडो चाँडो काम सक्नुपर्ने थियो, त्यसैले जबरजस्ती काम गरियो। यसरी काम गर्दा खुट्टामा निलो रगत नै जमेको थियो। खुट्टा निको हुन 6-7 महिना नै लागेको थियो। हिट गीत आज बाह्र हाते पटुकीमा उनको खुट्टालाई राम्रोसँग नियाल्ने हो भने आज पनि पीडा महसुस गर्न सकिने झरनाको भनाइ छ। हिट फिल्म हामी तीन भाइको सुटिङमा पनि गाडी चलाउने सिनका बेला झरना दुर्घटनामा परेर घाइते भएकी थिइन्।
राजेश हमाल अभिनेता। अभिनेता राजेश हमालले आफ्नो अभिनय करियरमा ताल तालका दुर्घटना भोगेका छन्। ससाना दुर्घटनाका त हिसाब किताब नै छैनन्, तर केही मुटु नै कमाउने खालका दुर्घटना पनि छन्। शोभित बस्नेतको जङ्गबाज फिल्मको सुटिङका बेला कानमै बन्दुक पड्केको घटना उनी कहिल्यै बिर्सन्दैनन्। पिस्टल समातेर भिलेनलाई ताक्ने सिन थियो। उनले भने, नक्कली लोडेड बन्दुक थियो, सक्कलीभन्दा बढी आवाज दिने रहेछ। मैले कानमा दोबारेर बाँदरे टोपी नलगाएको भए मेरो कानको जाली नै फाट्थ्यो होला। देउरे कानको मुन्द्रा लगाउने पाटातिर 3 टाका लगाउनु पर्यो। त्यसपछि त लामो समय त्यही कानमा घन्टी बजिरहन्थ्यो। अहिले पनि प्लेन चढ्दा कटन मागिहाल्छु, नलगाई हुँदैन। अभिनेता राजेश हमाल भन्छन्, मैले गरिन्जेल त सुटिङमा सुरक्षा राम भरोसेमा नै थियो। सेफ्टी मेजर्स एकदमै कम थियो। घोडाबाट जम्प गर्नुपर्दा प्याड लगाइएको हुन्थ्यो, मुनि म्याट्रेस हुन्थ्यो, तर भरपर्दो हुँदैन थियो। झापाको कन्काईमा आफ्नो बिरानो फिल्मको सुटिङका बेला अभिनेता हमालले पनि ज्यानकै जोखिम बेहोरेका थिए। खोलाको बगरमा हिरोइनलाई हातमा उचालेर 2-3 चक्कर घुमाउनु पर्ने सिन थियो। उनी अहिले पनि त्यो घटना सम्झिरहन्छन्। ब्यालेन्स नमिलेर हामी दुई किनारबाट खोलाको बीचबीचतिर पुगेछौँ। हामीलाई पानीको धाराले बगाएर लगिरहेको थियो। युनिटकै एकजना केटाले बचाएका थिए, झन्डै ज्यान गएको।
रेखा थापा अभिनेत्री। अभिनेत्री रेखा थापा पनि सुटिङका क्रममा थुप्रै दुर्घटनामा परेकी छिन्। जलजला फिल्मको पटाका पड्काउने दृश्यमा त्यसका छिर्का शरीरमा लाग्दा त बेकारमा एक्सन फिल्म खेल्छु जस्तो लाग्थ्यो। रेखाले भनिन्, हिफाजतको सुटिङ गर्ने क्रममा हेटौडाको सामरे पुलबाट हाम फाल्दा थसारिएर नाकबाट रगत नै आएको थियो। सामान्य चोटपटक त कति लागे लागे। हिरोइन भएर पनि होला एक्सन दृश्य गर्दा मनमा कता कता अनुहार बिग्रिएला भन्ने डर भइरहन्छ, किनकि दाँत मात्रै गयो भने पनि धेरै थोक जान्छ।
सरोज खनाल अभिनेता। आजभन्दा 21 वर्ष अघि फिल्म पुकारको सुटिङ ताका अभिनेता सरोज खनालको देब्रे हात भाँचिएको थियो। त्यसको असरले उनको हात अहिलेसम्म पनि दुख्छ। निर शाह र मेरो फाइटको दृश्य थियो। उनले झापा बिर्तामोडमा छायाङ्कन हुँदाको त्यो घटना सम्झिए। फाइट खेल्दा खेल्दै बम पड्किनु पर्ने र त्यसपछि हामी दुई बेग्ला बेग्लै दिशातिर हाम फाल्नु पर्ने सिन थियो। निर शाह झुक्किएर मतिरै हाम फाल्नुभयो। उहाँको ठुलो ज्यान मलाई थिच्यो र मेरो हात भाँचियो। त्यसपछि प्लेन चार्टर्ड गरेर उहाँले मलाई काठमाडौँ ल्याएर उपचार गराउनु भएको थियो। 20 दिनसम्म हात नै हल्लाउन नहुने गरी थला परेको थिए। सुटिङका क्रममा अभिनेता सरोज खनालले यस्तो दुर्घटना भोगेका छन्, जसकारण उनी आफूले बाँचिरहेको जीवनलाई दोस्रो जीवन भन्छन्। यो घटना 2052 सालतिर फिल्म जनम जनमको सुटिङ ताकाको हो। पोखराको फेवातालमा सुटिङ भइरहेको थियो। एउटा डुङ्गामा ठुल्ठुला सोलर लाइटहरू राखिएका थिए। लाइटम्यानले मादक पदार्थ सेवन गरेको रहेछ। लाइट मिलाउन जाने क्रममा डुङ्गा पल्टिएछ। पानीमा खस्न 3 सेकेन्ड मात्र बाँकी थियो, खनालले सम्झिए। युनिटकै एकजना सदस्यले हत्तनपत्त मेन सर्किट निकालिदिए, जसकारण 25 जना मान्छेको ज्यान जोगियो।
खसेर पड्किँदा त बम पड्के झैँ पड्केको थियो। हामी पानीमा थियौँ, मर्यौँ कि भन्ने ठानेका थियौँ। पछि बदमासी गर्ने केटालाई एक लात हाने अनि ज्यान जोगाइदिने केटालाई दोस्रो जीवन दिएकोमा मसँग भएको सब थोक दिए। सब थोक अर्थात् पर्स आदि दिए।
केकी अधिकारी अभिनेत्री। अभिनेत्री केकी अधिकारीले पनि सुटिङका बेला धेरैपल्ट दुर्घटना भोगेकी छिन्। महसुस फिल्मको सुटिङ ताका बाइक दुर्घटनामा परेर घाइते भएकी थिइन्। त्यही दुर्घटनाका कारण अहिले पनि उनको खुट्टामा पानी जमेको छ। I'm sorry फिल्मको सुटिङका बेला पोखराको फेवातालमा खुट्टा चिप्लिएर लडेकी थिए। उनले सम्झिन्, क्यामेरा टेकर मात्र नजिक हुनुहुन्थ्यो, उहाँले तान्नु भएको थियो, म त बेहोसै भएकी थिएँ। त्यस्तै my promise फिल्मको बेला तिखो धार भएको चक्कुले मेरो घाँटीमा छोएर रगत आएको थियो, अधिकारीले सुनाइन्।
वर्षा शिवाकोटी अभिनेत्री। अभिनेत्री वर्षा शिवाकोटीले नेपाली फिल्ममा पाइला टेकेको धेरै भएको छैन, तर उनले पनि दुर्घटना भोगिसकिन्। हेटौँडामा कारखाना फिल्मको सुटिङ ताका बाइकबाट लडेर उनको टाउको र हातमा चोट लागेको थियो। सुटिङ पनि 2 दिनलाई रोकिएको थियो। हिरोसँग बुलेट बाइक पछाडि बस्ने सिन थियो, त्यो नि वान साइडेड, वर्षाले सुनाइन्। मैले लगाएको ड्रेस चिप्लो थियो, त्यसमाथि दुवै हातमा सामान बोकेको कतै समाउन मिल्थेन। त्यसैले बाइक स्टार्ट गरेर चलाउने बेलामा म हुत्तिएँ र सडकमा पछारिएँ, हात र टाउकोमा चोट लाग्यो। सुटिङका क्रममा कलाकारले बेहोरेका यस्ता घटना थुप्रै छन्। अपवादलाई छाड्ने हो भने प्रत्येक कलाकारसँग केही न केही दुर्घटनाको अनुभव छ। अभिनेता आर्यन सिग्देललाई किस्मत फिल्मका बेला खुट्टामा लागेको चोटले अहिलेसम्म दुःख दिइरहेको छ। फिल्म आवेगका बेला उनी सुटिङकै क्रममा घाइते भएका थिए। यता थुप्रै फिल्ममा एक्सन हिरोइनका रूपमा देखिरहेकी अभिनेत्री शिल्पा पोखरेल पनि हवलदार सुन्तलीको क्लाइमेक्स खिच्ने बेलामा बेहोस नै भएकी थिइन्।
सुटिङका बेला दुर्घटना हुँदा कसले बेहोर्छ? अभिनेता राजीव समाल भन्छन्, सायद निर्माताको कर्तव्य हुन्छ, तर त्यति बेला तलवार उसिटिएर क्यामेराम्यानको दाँत भाँचिँदा सीमित रकम निर्माताले बेहोरेका थिए, बाँकी मैले आफै उपचार गरिदिएको थिएँ। केही वर्ष यता चलचित्र विकास बोर्डले दुर्घटना बिमाको व्यवस्था गर्न थालेको छ, तर यसबारेमा सबै प्राविधिकहरू जानकार छैनन्। यता दुर्घटना बिमाको व्यवस्था भए पनि त्यसबाट स्टन्टम्यान र फाइटरहरू विमुख भइरहेको स्टन्टम्यान अटल निरुज बताउँछन्। फाइटरहरू अरू कलाकार जसरी अनुबन्धित भएका हुँदैनन्। उनी भन्छन्, एक दुई दिनका लागि अचानक हायर गरिन्छ, त्यो अवस्थामा बिमा गरिएको हुँदैन, त्यसैले दुर्घटना भयो भने कसले बेहोर्ने भन्ने अन्यल हुन्छ।